चर्चित पत्रकार रवि लामिछानेले राजनीतिक अभियानको औपचारिक घोषणा गर्दै नयाँ पार्टीको घोषणा गर्दै रवि लामिछाने आज एक्सनमा। पेट्रोलियम पदार्थको मूल्य वृद्धि सरकारलाई जवाब दिन सभामुख अग्निप्रसाद सापकोटाको रुलिङ। सच्चा कम्युनिस्टसँग एकता र सहकार्य हुन सक्ने नेत्रविक्रम चन्द विप्लवको भनाई। गण्डकीका अर्थमन्त्रीको अडान कायमै, माओवादीका नेताहरूसहित गठबन्धन भने असन्तुष्ट। रवि लामिछानेको राजनीतिक अभियानको आज घोषणा हुँदै वसुन्धरामा कार्यालय। जसपा फुटाएर सत्ता ढाल्ने कसरतमा असफल नेकपा एमाले। एसपीपी फिर्ता लिन पत्रचार गर्ने नेपाल सरकारको घोषणा। बाफलमा 20 वर्षीय युवकमाथि चाकु प्रहार, 2 जना पक्राउ। मिडियाको प्रभावकारी परिचालन गरेर बालेन शाह काठमाडौँको मेयर बनेको प्रधानमन्त्री पत्नी आरजु देउबाको गम्भीर आरोप। प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिका भ्रमण नगर्ने, वाम एकताका लागि दबाब दिन वामदेव गौतमले बोलाए राष्ट्रिय सभाको भेला। बुधबारसम्म समाजवादीका मन्त्री हेरफेर हुने नेकपा एसका यी नेताको भनाई। काठमाडौँका मेयर बालेन शाहको चुनाव खर्च 3,94,498 रुपियाँ मात्र। धनगढीमा इन्धनको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै राके जुलुस, भीषण प्रदर्शन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा देशभर राप्रपा नेपालको भातृ संगठनले गर्यो भीषण प्रदर्शन। र सहकार्य हुन सके काम गर्न सजिलो र प्रभावकारी विकास सम्भव भएको काठमाडौँका मेयर बालेन शाहको भनाई। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष अधिकारी भए निलम्बित। यता भने आज नयाँ पार्टीको घोषणा गर्दै रवि लामिछाने के गर्लान् त, यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, केही दिन अघि आसन्न प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका रवि लामिछानेले आज नयाँ राजनीतिक दलको घोषणा गर्ने भएका छन्। राष्ट्रिय सभा गृहमा हुने कार्यक्रममा उनले नयाँ दलको औपचारिक घोषणा गर्न लागेका हुन्। ग्यालेक्सी टेलिभिजनबाट राजीनामा दिएका रवि लामिछानेले आगामी प्रतिनिधि सभाको चुनावमा काठमाडौँबाट उम्मेदवारी दिन चाहेका छन्, तर स्वतन्त्र लड्ने वा कुनै पार्टीबाट भन्ने अहिलेसम्म खुलासा नभएको अवस्था रहेको छ। पार्टी प्रवेश गर्ने वा स्वतन्त्र लड्ने भन्दा रवि लामिछानेले आफैले स्थापना गरेको पार्टीबाट चुनावमा होमिने निष्कर्षमा पुगेको बताइएको छ। उनले काठमाडौँको वसुन्धरामा आफ्नो कार्यालय स्थापना गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पत्रकार रहेका रवि लामिछाने नै काठमाडौँको स्वतन्त्र मेयर बालेन्द्र शाहको समेत निकै समर्थन र साथ रहेको जानकारी प्राप्त भएको छ। यद्यपि स्वतन्त्रहरू सबै रवि लामिछानेको पार्टीमा प्रवेश गर्न सक्ने सबैले सङ्केत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालका कम्युनिस्ट दलसँग एकता हुन सक्ने बताएका छन्। जुम्लामा पत्रकारसँग कुराकानी गर्दै उनले पश्चिगामी नभई अबको नेपालको राजनीतिक आवश्यकताका आधारमा कम्युनिस्ट एकता हुन सक्ने बताएका छन्। उनले भने कम्युनिस्ट एकताको ढोका खुल्ला छ, यसका लागि सच्चा कम्युनिस्टसँग एकता सहकार्य हुन सक्छ। उनले समाजवादीको यात्रामा लोकतान्त्रिक शक्तिसँग मिलेर अगाडि बढ्नुपर्ने समेत बताएका छन्। अन्ततः सच्चा कम्युनिस्टसँग एकता र सहकार्य हुन सक्ने नेत्रविक्रम चन्द विप्लवले अभिव्यक्ति दिएपछि यति बेला नेताहरूको दौडधुप बढिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारले अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी फिर्ता लिने घोषणा गरेको हो। सोमबार बसेको मन्त्रिपरिषद बैठकले एसपीपी फिर्ता लिन आवश्यक पत्रचार गर्न प्रक्रिया अगाडि बढाउन सेनालाई निर्देशन दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। एसपीपी बारे व्यापक विवाद र बहस भएपछि सरकारले यो निर्णय गरेको हो। अब विदेशी नियोगलाई पत्र पठाउँदा परराष्ट्र मन्त्रालयको च्यानलबाट पठाइनेछ। एसपीपी सम्झौताका लागि सेनाले पत्रचार गरेको खुलासा भएको थियो। अमेरिकी दूतावासले यसअघि नेपालले नचाहे फिर्ता लिन पत्रचार गर्न सक्ने समेत बताएपछि अन्ततः एसपीपी फिर्ता लिन पत्रचार गर्ने सरकारले घोषणा गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसकी नेत्री तथा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू देउवाले बालेन शाह सोसल मिडियाको प्रभावकारी परिचालन गरेर काठमाडौँ महानगरपालिकाको मेयर बन्न सफल भएको गम्भीर आरोप लगाएकी छन्। नेपाल तरुण दलले सोमबार पोखरामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेत्री देउवाले रुटिन अफ नेपाल बन्द कन्सल्टेन्सी शाहले कतिमा हायर गर्नुभयो भन्ने प्रश्न समेत गम्भीर उठाएकी हुन्। ठुलो फलोवर भएको रुटिन अफ नेपाल बन्दलाई परिचालन गरेर स्वतन्त्रतर्फका उम्मेद्वार शाह मेयर शाह बन्न सफल भएको उनको आरोप रहेको छ। नेत्री देउवाले पार्टी सिस्टममा नेताहरूले देश चलाउने स्पष्ट पारेकी छन्। स्वतन्त्रको तर्फबाट उम्मेद्वार बनेर जनप्रतिनिधि बन्ने संवैधानिक व्यवस्था आफ्नो पार्टीको पहलमा भएको समेत आरजू देउवाको भनाइरहेको छ। नेत्री देउवाले भनिन्, उहाँले कहाँ कन्सल्टेन्सी कतिमा हायर गर्नुभयो। रुटिन अफ नेपाल बन्दलाई यत्रो ठुलो अफेयर भएको रुटिन अफ नेपाललाई उहाँले परिचालन गर्न सफल हुनुभयो। राजनीति हो, एभ्रिथिङ is fair भन्छन्। हाम्रो पार्टीले संविधान बनाउने बेलामा स्वतन्त्र व्यक्तिहरूलाई पनि उम्मेद्वार बन्ने प्रावधान राख्ने व्यवस्था गरेकाले अहिले उनीहरूले मौका पाएको उनले बताएका छन्। तर देशलाई जोगाउने हो भने, समृद्ध बनाउने हो भने राजनीतिक पार्टीहरूले नै गर्ने हो। नेत्री देउवाले नेता बन्नका लागि आफ्नो क्षमताको पहिचान गरेर अपनाउनु पर्ने धारणा समेत राखेपछि उनको चर्को आलोचना भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका नजाने भएका छन्। प्रधानमन्त्री देउवाले सोमबार बसेको मन्त्रिपरिषद बैठकमा तत्काल अमेरिका भ्रमण नहुने जानकारी दिएका छन्। यही असारमा प्रधानमन्त्री देउवाले अमेरिका भ्रमण गर्ने तयारी भए तापनि अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवा अब अमेरिका भ्रमणमा नजाने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाका सदस्य समेत रहेका सांसद वामदेव गौतमले वाम एकताका लागि दबाब दिन राष्ट्रिय भेला बोलाएका छन्। ललितपुरमा असार 11 गते हुने राष्ट्रिय भेलामा उनी समर्थक कार्यकर्ताहरू आउने बताइएको छ। उनले पहिलेदेखि नै वाम एकतामा जोड दिएको बताइएको हो। अहिले पनि त्यसकै लागि भेला बोलाउनु भएको हो। गौतमका स्वकीय सचिव दीपक चमाटाले भने वाम एकताको अभियानमा लागेका तर दलमा आबद्ध भएकाहरू पनि भेलामा आउनुहुन्छ। नेकपामा तीव्र विवाद भएको बेलामा 2077 माघमा गौतमले पार्टी एकताका लागि दबाव भेला गरेका थिए। 2077 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओली समूह एकातिर रहेको थियो भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अर्को समूहतिर रहेको थियो। यसैबीच प्रचण्ड नेपाल पक्षले बहुमत केन्द्रीय सदस्यको बैठकबाट केपी शर्मा ओलीलाई पार्टीबाट समेत हटाएका थिए। त्यो बेलामा गौतम तटस्थ देखिएका थिए। 2077 फागुनमा सर्वोच्च अदालतले नेकपा विभाजन गरिदिएपछि गौतम एमालेमा पनि सक्रिय छैनन्। 2078 भदौ 18 गते गौतमले एमालेबाट राजीनामा दिएका थिए। उनी त्यो बेलामा उपाध्यक्ष रहेका थिए। एमालेमा 70 वर्ष पुगेपछि सक्रिय राजनीति गर्न नपाइने प्रावधानकै कारणले पनि उनी पार्टीबाट बाहिरिएका जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विरोध गर्दै राप्रपा नेपालको भातृ सङ्गठनले काठमाडौँमा राके जुलुस गरेका हुन्। सोमबार साँझ राप्रपा नेपाल सम्बन्ध जनवर्गीय सङ्गठनले पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धि गरेको भन्दै सरकारको विरोधमा सोमबार साँझ राके जुलुस प्रदर्शन गरेका हुन्। आइतबार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा चर्को वृद्धि गरेसँगै यसको निकै चर्को विरोध भइरहेको छ। उता नेकपा एमालेका कार्यकर्ता तथा प्रहरी बीच झडप हुँदा सयौंको संख्यामा प्रहरी र कार्यकर्ताहरू झडप भएको छन् भने मूल्यवृद्धिको विरुद्धमा चर्को आन्दोलन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता सरकारले नेपाल वायु सेवा निगमका कर्मचारी अध्यक्ष युवराज अधिकारीलाई निलम्बन गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले अधिकारीलाई किन बर्खास्त नगर्ने भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। अधिकारीमाथि निगमको जहाज साउदी अरब सञ्चालन गर्न जम्बो टोलीलाई भ्रमणमा लगेको, सार्वजनिक प्रतिस्पर्धा नगराई एउटा संस्थालाई मात्र सहभागी गराई सोझै टिकट बिक्री गर्ने गरेको लगायतका आरोप लागिरहेको छ। यसैबीच गएको मङ्सिर 8 गते सरकारले उहाँलाई नियुक्त गरेको कार्यकारी अध्यक्षमा नियुक्त गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू राणालाई बालेन शाहले जवाब दिँदै सामाजिक सञ्जालमा खर्च शून्य भएको बताएका छन्। प्रधानमन्त्री पत्नी आरजू राणा देउवाले सामाजिक सञ्जाल परिचालन गरेर चुनाव जितेको आरोप लगाइरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भने चुनावको समयमा सामाजिक सञ्जालमा एक रुपियाँ पनि खर्च नभएको विवरण सार्वजनिक गरेका छन्। निर्वाचनमा कुल 3,94,489 पैसा रुपियाँ खर्च भएको विवरण पेश गरेका शाहले सामाजिक सञ्जाल प्रचार शीर्षकमा शून्य खर्च भएको विवरण पेश गरेका हुन्। नेपाली काङ्ग्रेसको नेत्री आरजू राणाले सोसल मिडियाको प्रभावकारी परिचालन गरेर काठमाडौँ महानगरपालिकाको मेयर बन्न सफल भएको टिप्पणी गरेपछि उनलाई यतिबेला गालीका वर्षा आएका छन्।